मेरो हो आज।
ए आफै सेल्फ
मेरै खर्चबाट।
ए आजको
अनि मेरो भाउजूले बनाएको आँप छ, अचार।
कमला दिदी आजको स्पोन्सर तपाईँ अनि बनाउनु हुनेछ यता दिदी?
मेरो भाउजू र म पकाउने मात्रै हो।
ए
धरान बनाउनुलाई के गर्नु त हजुर हो? अब प्रकृतिले केही भन्दैन, यी खोला सबैले खुसी मान्छ फेरि।
धरान
अब प्रकृतिले खोला बाढी भूकम्प गाडी पल्टेर कहाँ कहाँ के के हुन्छ, अब प्रकृति हो त्यो भनेको त्यो भव्य तप्य हो।
हो। अन्त
अनि अब यहाँ पनि अब भव्य तप्य भइहाल्यो, त्यतातिर राम्रै खुसी मानेर मान्छेहरू अब के गर्नु, भुइँ त हाल्यो। अनि अब बनाउनु पऱ्यो नि त, हामीले दुःख गरेको छ, लग्यो भने माया लाग्छ।
हजुर हो, माया लाग्छ नि।
रातभरि निद्रा लाग्दैन, म त ठुलो पानी परेको बेला लान्छ होला भनेर।
हाम्रो रजन भान्जाले चाहिँ घुमाइरहेको छ। भोलि चाहिँ मैले चाहिँ खोज्नुपर्ने हुन्छ।
भोलि तपाईँले घुमाउने फेरि।
अहिले यो यति पनि हामीले कन्ट्याक्ट दिएको देखाइदिएको छ कि यो सक्नु भनेर। अनि यो भादो 30 गतेभित्र सक्नु भनेको छ कि
यो सिधैको यतापट्टिको हो।
यो गाह्रो लाउनु पर्ने छ यो खालको। अनि
कस्तो यस्तो गमलै गमलै हो त्यो?
यस्तै गाह्रो लाउनु, तर सिधा सिधा गाह्रो लाउनु पर्ने। यो तलको वरिपरि मसिन ढुङ्गा
किन बिचमा बनाउनु भएको त्यो चाहिँ?
त्यसले welcome हो। त्यहाँ एउटा मान्छे घुँडा बनाउनु सक्छ, त्यहाँ पनि बस्छ, सक्नुपर्ने।
के को अरे? होइन, यो चाहिँ किन बिचमा बनाउनु भएको?
यो बिचको माथि गेटदेखि आउने सिधा यही हो,
ए यो लाइन चाहिँ सिधा यसरी जाने?
सिधा जा
यस्तो बस्ने ठाउँ पनि बनाउनु हुन्छ कि
यही हो बस्ने।
यस्तै बनाउनु हो नि?
यो होइन, यो माथि आउँछ नि मार्बल।
ए होइन, मेन चाहिँ यो चाहिँ भनेको।
यो चाहिँ यस्तै हो। यो चाहिँ माथि अहिले यहाँनिर यो मसिनो ढुङ्गा आउँछ यहाँ, यो चाहिँ मसिनो ढुङ्गा यहाँ आउँछ।
ए ढुङ्गा हाल्नुहुन्छ साइडबाट?
अनि यहाँ चाहिँ यस्तै बस्छ, यहाँ फोटो जस्तो बस्छ, यहाँ फोटो जस्तो बस्छ।
अनि यो बिचको चाहिँ जो गाइरो छ नि,
बिचको चाहिँ welcome, welcome त्यहाँ माटो भराउने
ए माटो हाल्नुहुन्छ अनि फुल,
welcome. अनि त्यहाँ माथि घाँसहरू बस्छ र अनि welcome बस्छ त्यहाँ।
ए ए welcome लेखेको बस्छ त्यहाँ।
लेखेको होइन, मान्छे नै बस्छ,
अनि ए मान्छे नै बस्ने, ए यस्तै बस्ने चौतारा जस्तै बनाउनु हुने?
जिउँदो मान्छे बस्छ कि, जिउँदो मान्छे बस्छ कि
ए होइन, मलाई लाग्यो welcome लेखेको त्यो statue होला क्या।
होइन, त्यहाँ welcome लेखेको होइन, मान्छे नै बस्छ त्यहाँ।
ए ल रमाइलो रहेछ, जिउँदै मान्छे बस्ने होइन बाबी? कति राम्रो गमला बनाएको यहाँ आउँदा त
के बाटो के रहेछु हो?
जिउँदै बनाएर रहेछ होइन?
नेगेटिभ हो।
म चाहिँ welcome लेखेको भनिराखेको क्या,
खासिङ पानी
के खुनेमा बाँची
के बाटो केनाङ के बाटो के रहेछु हो होला।
बुझ्नु भाइले?
बुझ्दिनँ अब।
बाजेले मात्रै बुझ्नुहुन्छ।
म त राई हो।
ए राई हो, चुरे भन्नुहुँदो रहेछ, अनि पो लिम्बू बोल्दै हुनुहुँदो रहेछ,
मामा लिम्बू।
म ठ्याम्बर हो कि।
त्यही भएर। हजुर
दिदी, कमला दिदी, म जस्तै बिर्सेर लिम्बूलाई राई भनेर गाली खाएर मर्नु आँटेँ म पनि उता दाताहरूको के नाम।
ए कमला दिदी, सरी सरी कमला दिदी। कुन लिम्बूको दिदी?
म इवा धनकुटा
ल लिम्बू जिन्दाबाद,
होइन, सबै जिन्दाबाद।
सबै जिन्दाबाद।
आउनुभयो।
तर कमला दिदीको ल भन
नमस्कार। नाना, तपाईँ आफै अहिले खाजाहरू बाँड्दै किन नाना?
आजको खाजा।
अब तपाईँ आजको दादा मान्छे नभएर आफै राख्नुभएको होइन, होइन, सबै खाँदै हुनुहुन्छ।
आफै।
मेरो भाउजूले पकाउँदैछ, 3 दिन भयो, म त ल्याइदिने हो। अनि बटुल दिने। यहाँ बेसी यहाँ धन्यवाद चाहिँ यता देखाउनु क्यामेराले।
ए ल्याउने उहाँ हुनुहुन्छ अनि म त पकाइदिने मात्रै हो।
धन्यवाद ल्याउने म फेरि आज चाहिँ मैले नै ल्याएकै, मेरो हो आज।
ए आफै सेल्फ
मेरै खर्चबाट।
ए आजको
अनि मेरो भाउजूले बनाएको आँप छ, अचार।
कमला दिदी आजको स्पोन्सर तपाईँ अनि बनाउनु हुनेछ यता दिदी?
मेरो भाउजू र म पकाउने मात्रै हो।
ए आफू ल खानु दिदी खानु।
खाने होइन, बाँडेको।
ए
नाना आज के के आज खानु भएन भाइले, कोनि के टेन्सनमा रहेछ।
आज व्रत राख्नु भएको रहेछ तीजको, कसको लागि दाइ? प्रसाद दाइ
होइन, मैले खाइनँ कि डबल थपेँ मात्रै।
होइन, आज व्रत कसको लागि राख्नु भएको?
आलुको होइन, आलुको रहेछ नि त आज त त्यो छोले आलु भन्छ खाइयो।
अनि
अनि भुजिया पनि ल्याउनु भएको छ,
यता हेर्दै भन्नु न, अनुहार देखाउनु।
अचार पनि अलिक होइन, ह्यान्डसम मान्छे हो कि कामले अलिकति उत्तरै देखिरहेको छ। आज हाम्रो कमला नानाले हिजो अस्ति कन्टिन्यू यहाँनिर हाम्रो यहाँ श्रमदान पारेर खाजा टेन्डर परेको छ, आज पनि खाइयो।
कमला नानाको टेन्डर परेको छ यहाँ।
पानी चाहिँ मैले सिक्स प्याक
सिक्स सिक्स
मेरो हो।
सिक्स सिक्स प्याकहरू बन्दै गरेको छ, तर नानाको खाजा गर्दा यो फ्यामिली प्याक होला जस्तो भइसक्यो।
सिक्स प्याक पर्छ दाइ।
जस्ट जोक, तर पनि एकदम फ्यान्टास्टिक, एकदम टेस्टी खाजा खुवाउनु भयो हाम्रो नानालाई।
दाइ एउटा क्वेसन गरौँ
सम्पूर्ण श्रमदाताबाट चाहिँ उहाँलाई चाहिँ सलाम र सेल्युट गर्न चाहन्छु हाम्रो नानालाई।
दाइ, आर्मी अनि एक्स आर्मी अनि यहाँ लु भन्नु त के डिस्क्राइब गर्नुहुन्छ?
हजुर। म आर्मी भन्दा पनि म डिफेन्स, इन्डियन डिफेन्समा चाहिँ म एज अ स्पोर्ट्सको भ्याकेन्सीमा म एज अ ग्याजेट अफिसरमा चाहिँ म इन्ट्री भएको होइन। अनि त्यहाँ पनि मैले एउटा ट्रेनरको रूपमा होइन, इन्डिया टिमबाट चाहिँ मैले नेसनल इन्टरनेसनल गेमहरू पनि मैले रिप्रेजेन्ट गरेको होइन। नेपालमा पनि 3पल्ट नेसनल मेडलिस्ट भएर अनि एकपल्ट इन्टरनेसनल गेमहरू खेलेको, नेपालको नेतृत्व गरिसकेको व्यक्ति। त्यही भएर मलाई आफ्टर इन्टरनेसनल गेम पछि मलाई इन्डियन डिफेन्सले चाहिँ मलाई स्पोर्ट्स कोटामा एग्रिमेन्ट गरेर गएको हो होइन। अनि त्यहाँबाट मैले as a gazette officer retirement लिएको होइन। सायद स्पोर्ट्सबाट पनि स्पोर्ट्स मार्सल आर्ट्सको म चाहिँ फोर्थ डिग्री। अहिले म धरान 11मा हिमालय डोजो मैले क्लास चलाइरहेको छु होइन।
चलाइरहनु भएको छ
अनि जति पनि धरानमा हुनुहुने आफ्नो नानीहरू मतलब 8 वर्षदेखि लिएर जति वर्षमा होइन,
माथि एबभ 8 इयर्स।
एबभदेखि जतिमा तपाईँ 40-50 वर्षको पनि त्यो क्लबमा आएर ट्रेनिङ गर्न लिन सक्नुहुन्छ, योगा मेडिटेसन होइन, अनि तपाईँले मिक्स मार्सल आर्ट्सहरू होइन, अनि त्यो ट्रेनिङ लिन सक्नुहुनेछ भन्ने तपाईँले मिडिया मार्फत सबैले जानकारी गराउन चाहन्छु। र अहिले फिलहाल चाहिँ म सामाजिक अभियन्ता प्लस श्रमदाता भनौँ होइन, स्वतन्त्र
होइन, सक्रिय रूपमा बिहानदेखि बेलुकासम्म
नागरिक समाजको एउटा मेम्बरको रूपमा होइन, मेयर हर्क साम्पाङज्यूको यो भिजनमा हामीले उहाँलाई साथ सपोर्ट गरेका छौँ। र बिहान 5:30 टु 7 ट्रेनिङ गरायो, अनि त्यसै 7 बजी फेरि श्रमदान गऱ्यो
6 बजे।
बिजी लाइफ रहेछ दाइको त।
10 बजीसम्म। अनि 2-4 घन्टा आफ्नो व्यक्तिगत काम गरेर फेरि 2 बजीदेखि फेरि यहाँनिर कामहरू गोन हुन्छ। आज शुक्रबार सुदरबार हो होइन, अब 5 बजीदेखि फेरि हाम्रो ड्रग्सको कार्यक्रम छ। त्यसको लागि म पहिला कार्यक्रम सेटअप गर्नुलाई चाहिँ म आज पृथ्वी चोकमा छ, कार्यक्रम सेटअप गर्नुलाई चाहिँ म आज चाँडै जाँदैछु, आधी घन्टा पहिला अरूभन्दा होइन, त्यो भन्न चाहन्छु।
ड्रग्स प्रोग्राम, ड्रग्स प्रोग्राममा दाइ? ए
हजुर, आज शुक्रबार सुदरबार भनेर हाम्रो नगर प्रमुखले चाहिँ उद्घोष गरेर आज 119औँ हप्तामा हामी प्रवेश गरेका छौँ होइन। हाम्रो एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, 119 हप्ता हामीले ड्रग्सको कार्यक्रमहरू धरानको प्रत्येक चोकमा चलाइरहेको छौँ होइन। सचेतना अभियान हो, हामीले धेरै यो चिजमा हामीले धेरै आउटपुट पाइरहेको छौँ भन्ने लाग्छ र पब्लिकबाट पनि राम्रो हामीलाई कमेन्ट्सहरू आइरहेछ। केही सवाल छ भने सोध्नुहोस् न, म बोलेको बोले गरेँ यार।
र दाइ अब अन्तमा होइन, कमला नानालाई धन्यवाद त दिनै परिहाल्यो।
कमला नानालाई धन्यवाद होइन, उहाँले लाखौँ अरबौँ सम्पूर्ण श्रमदाताज्यूहरू अभियन्ता अहिले मेयर साहबको तर्फबाट पनि उहाँलाई सम्मान स्यालुट, सम्मान स्यालुट प्लस यस्तो मुटुभरिको माया पनि छ है नानालाई, यो दिनुपर्छ नि फेरि।
हामी सबैकोबाट पनि। ल कमला दिदी यता हेर्नु है, प्रसाद दाईको।
चेली भनेर है, चेली भनेर चेली भनेर यस्तो मुटुभरिको माया यस्तो हार्ड हुन्छ नि, यो पनि हो दिदी भनेर ए यतापट्टि हुन्छ।
निकालेर
तर हामी चाहिँ ग्रेट होइन होइन होइन, यस्तो हो, हामी एकदम होइन, हामी एकदम सबै एकदमै पोजिटिभ मान्छेहरू दुईपट्टि नै हार्ट छ क्या हाम्रो, दुईपट्टि हार्ट।
लास्टमा जिरो पो भइरहेन, निकालेर दिँदा नि हुन्छ।
अर्को चाहिँ देब्रेपट्टि हुन्छ, हाम्रो दाहिनेपट्टि कि छ कि जस्तो लाग्छ क्या, त्यति ओपन हार्टवाला हो नि त हामी।
दुइटै दिनुभएको। प्रसाद दाईले सबै मुटु दिनुभयो है। गङ्गा दिदी के भन्नुहुन्छ?
अनि यस्तो भोक्ती हेर्ने दिदीलाई ए तपाईँहरूलाई पनि निला।
सबैको तर्फबाट
हुन्छ, एकछिन खान्छु नानाले गर्नु होइन।
म एकछिनमा दिदी, होइन म एकछिनमा दिदी। ल यता दिदी हाई, मलाई देखेकै थिएन।
लाग्यो।
हेलो,
नमस्कार हजुरहरूलाई।
म आज ढिलो आएँ हौ दिदी। अनि के छ यता दिदी चाहिँ भन्नु न केही।
एकदमै खाजा खाएर अघाएर है आनन्द भएर बसेको।
यहाँ त कति बेला आउनुभएको दिदी तपाईँहरू? अघि नै होला है, 2 बजी। कहिले सक्छ होला? आज पनि सक्दैन है, भोलि पनि सक्दैन होला नि।
के सक्ने
त्यही त
आज हामीले पर त्यो क्याबिनमा है, अनि आज सक्दैन।
श्रमदान गरे गरे अनि खाए, खाजा खाइसक्नु भयो, अब फेरि जाने।
होइन, यो ग्यापिङ भएर भरै अनि फेरि नो ड्रग्समा के काम त कति हो कति
फेरि नो ड्रग्समा जानुहुने? भ्याउँदै भ्याउँदैन?
यही
हजुर।
यहाँ देश
ए नरिवल पनि कति साह्रो भ्याउनु भएको नि।
ल
ल ठिक छ। के भन्नुहुँदैछ?
हजुर, अब धरान बनाउनुलाई के गर्नु त हजुर हो? अब प्रकृतिले केही भन्दैन, यी खोला सबैले खुसी मान्छ फेरि।
धरान
अब प्रकृतिले खोला बाढी भुइँकम्प गाडी पल्टेर कहाँ कहाँ के के हुन्छ, अब प्रकृति हो त्यो भनेको त्यो भव्य तप्य हो।
हो। अन्त
अनि अब यहाँ पनि अब भव्य तप्य भइहाल्यो, त्यतातिर राम्रै खुसी मानेर मान्छेहरू अब के गर्नु, भुइँ त हाल्यो। अनि अब बनाउनु पऱ्यो नि त, हामीले दुःख गरेको छ, लग्यो भने माया लाग्छ।
हो, माया लाग्छ नि
रातभरि निद्रा लाग्दैन, म त ठुलो पानी परेको बेला लान्छ होला भनेर।
है।
अब त्यस्तो के अब टिकट कति 50वटा टिकट बिक्री गर्नुलाई दिएको थिएँ एक बुङ।
अघि
अनि रात पनि दिनमा पनि म त हे भगवान् कहिले चाहिँ म यो टिकट बिक्री गर्न सक्यो भनेर, अनि टिकट बिक्री गरिसकेँ मैले। आज कति दिन भयो?
3 दिन?
3 दिन भयो र, 3 दिन कि 4 दिन, 3 दिनमा मैले टिकट सकिसकेँ।
अच्छा 3 दिन होला।
अब भोलि आउनु होला एक बुङ 50वटा टिकट 50वटा घरमा गएर नमस्ते गरेर आएको र अब अर्को अस्तिको नि, अब अहिले पनि।
कति पुग्न सक्नुभयो दिदी? ए
अनि हजुर 500 होला। अनि त्यहाँदेखि नमस्ते गर्दा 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 बल्ल टिकट बेचिसकेर भोलि आउनु होला, म पैसा बुझाउँदैछु।
अब भोलि फेरि श्रमदानमा।
हजुर फेरि भोलि यहाँ श्रमदानमा। अनि त्यहाँबाट
यता दिदी त झन् सुरुदेखि छ श्रमदानमा है दिदी, मान्नै पर्छ। दाइले घरमा नबस्नु भन्छ है, जाउ जाउ अन्त जाउ जाउ भन्नुहुन्छ होइन?
पठाएको नै उहाँले नै हो सुरुमा। अहिले चाहिँ हजुर त्यस्तै हो, सबैले गरिराखेको ठाउँमा जानुपर्छ भन्ने
खै सक्यो कुरकुरे
रमाइलो लाग्छ दिदी।
रमाइलो लाग्छ।
यता दिदी फेरि लाइभ हान्नुहुन्छ।
मलाई त हानेको हाने गर्छु त।
यता दिदी चाहिँ मेरो ड्याडीको युनिटको दाइको वाइफ हो क्या।
ड्याडीको युनिटको वाइफको
मलाई 611 जिरोकै दिदी हो भन्नु खोजेको क्या।
अब ड्याडीको भनेपछि त उयो पर्यो नि, फेरि छोराहरू पर्यो नि,
हो दिदी भन्दै हुनुहुन्छ।
अथवा
एक झाप्पो चाहिँ पस्यो तपाईँको पस्यो।
दिदी खाजा खाइसकेर अघि जानुभएको?
हजुर यहाँ अनि मान्छे पुगिन बरारी।
रेडी भयो है जानु होइन? खाजा खाइसक्नु भयो, अब श्रमदानको लागि। ल कति ताजा त है दिदी, कति फ्रेस हुनुभएको है।
हो नि, यता आउँदा त खुसी हौ, खुसी आनन्द लाग्छ कि काम गर्नु पाउँदाखेरि।
अन्त है, अन्त फ्रेस पनि होइन दिदी घरमा?
हो, घरको काम हुँदा चाहिँ अब घरमा यताउति गरिन्छ, नहुँदा त अब यहीँ हो, यसो साथीसँगै भेटघाट हुन्छ, रमाइलो लाग्छ।
अन्त त्यही त, अब रमाइलो होइन यतै। अनि बेलुका भएपछि थाकिन्छ, घरमा गएर सुतिन्छ। कहाँबाट जानुहुन्छ दिदी? नाच्दै गाउँदै है दिदी, मजा आउँछ नि। पानी त ठुलै परेछ है दिदी, यता पऱ्यो कि? ल ल बिस्तारो है बिस्तारो। दाइले दाइको एक दुईटा लिएर आउँछु, लड्छु होला। बाटो चाहिँ अलिक यस्तै छ। अन्त यो पानी ऊ पछाडि अझै बनाउनु छ होइन, पछाडिबाट यहाँ ढुङ्गा पसार्दै पसार्दै
यस्तो जिम भनेको होइन, दिनौँ गर्ने बिहान 1 घन्टा स्वास्थ्यको लागि हो। यो भनेको चाहिँ श्रमदान होइन, यो भने चाहिँ आफ्नो फुर्सद हुँदा होइन, आफूले भ्याउँदाखेरि 1 घन्टा 2 घन्टा पनि आएर एउटा आफ्नो ठाउँको लागि गर्ने एउटा श्रमदान हो।
गर्ने
जिम र यो फरक छ।
धेरै फरक छ है दाइ।
स्वस्थ रहनुको लागि एकदमै जरुरी छ जिम जानु चाहिँ। जसरी पनि पसिना बगाउनु क्या। अब जिम मात्र नभए वाक जाँदा पनि भयो होइन, अब रनिङ जाँदा पनि भयो, अब कुनै ब्याडमिन्टन खेल्दा पनि भयो, हरेक एउटा त गर्नुपर्छ नि त।
अनि श्रमदान चाहिँ? श्रमदान चाहिँ दाइ? श्रमदान चाहिँ?
श्रमदान चाहिँ आफ्नो ठाउँको लागि हो यो। अरू दिन नआएन हप्ताको एक दिन चाहिँ आफ्नो ठाउँको लागि खोलामै आउनु भनेको छैन, आफ्नो टोलहरू सरसफाइ होइन, अलिक ड्रेनहरूदेखि लिएर अब केही विकासको काम छ त्यहाँ आएर हामीले 1 घन्टा 2 घन्टा सघायौँ भने नि एउटा टाइम दिउँ त आफ्नो ठाउँको लागि।
श्रमदान
त्यो चाहिँ श्रमदान हो। कसैको करकापले होइन, कसैले आइज आइज हिँड हिँड भनेर पक्रेर जाने चिज पनि होइन श्रमदान होइन। आफ्नो खुसीले आउने हो क्या यहाँ चाहिँ, आफ्नो मनदेखि ल म अब 2 घन्टा पनि सघाउँछु, कहिले कहिले काहीँ म दिनभरि सघाउँछु भनेर हिसाबले चाहिँ आउनेलाई चाहिँ श्रमदान भनिन्छ क्या।
हो। हजुर
श्रम भने आफ्नो एउटा दान फ्रीमा बिना कष्ट,
हजुर। आफ्नो मनले आएको होइन दाइ?
आफ्नो मनले।
आफ्नो मनले त श्रमदान भनेको
जबरजस्ती त कसैलाई ल्याउँदैन नि यहाँ।
यो भनेको त झन् हाम्रो नगरको इन्कमिङ प्लेस हो नि त। महिनामा लाखौँ इन्कम हुने ठाउँ हो। आज भन्दै भोलि भन्दै चाडबाडले छोइसक्यो, हाम्रो भिजिटरहरू आउने ठाउँ हो होइन। हामीले सक्दो छिटो बनाउनुपर्छ क्या, सबैजना चाहिँ खट्नु पर्यो क्या। दिनमा 2-4 घन्टा भए पनि दिनैभरि नै खट्नुपर्छ भन्ने छैन नि त।
हो,
दिउँसोको टाइममा आफ्नो लागि हेर्नु, यो उसले गर्दा कति नराम्रो हो त, किनभने यो त दिनभरिको होइन नि त।
आफूले सकिन्छ है। हो नि,
अब यहाँ आज भन्यो भोलि भन्यो चाडबाड आइसक्यो, डेपुटेसनहरू गर्नु पर्यो, छुट्टी भइसक्यो, नानीहरूको छुट्टी हुन्छ, नानीहरू आउनु मन पराउँछ, खेल्नु मन
हो हो,
दिदी के त्यहाँ
पराउँछ।
आफूलाई फ्रेस हुन्छ है।
आउनु म त्यहाँ आउनु दिदी?
जति सक्दो हामीले चाहिँ छिटो नै मोटिभेट गरेर चाहिँ हाम्रो पर्यटकहरू चाहिँ भित्राउने कोसिसमा चाहिँ हामी झन् खटेको क्या धेरै।
हो हो नि, आफ्नै लागि हो। हजुर हजुर।
हजुर
मुना बहिनी के भन्नुहोस्? मुना बहिनी त कस्तो ब्युटिफुल हौ।
अब हजुर, thank you दिदी। अब यो हाम्रो यहाँ सङ्गीताले भने जस्तै होइन, यो चाहिँ हाम्रो एउटा नगरको एउटा इन्कम सोर्स हो होइन।
हजुर।
तपाईँको यो पार्क चाहिँ यहाँ चाहिँ अब अस्ति पानीले गर्दा अलिकति यहाँ क्षति हुन पुगेको कारणले चाहिँ हामी
अन्त होइन, खोला नाला त अब होइन हामीले रोक्न सक्दैन।
शनिबार मात्रै श्रमदान हुन्थ्यो होइन, तर अब यो क्षति भएको कारणले चाहिँ हामी यहाँ ओभर टाइम गर्नु पर्यो होइन, भनौँ न होइन।
हजुर।
त्यही भएर अब जति सक्दो छिटो चाहिँ यो बाँध चाहिँ लगाउन सकियोस् भनेर हामी दिनमा चाहिँ 2-3 घन्टा टाइम निकालेर पनि आउँदैछौँ होइन।
यसलाई हो।
लगभग अब पानी पर्ने सिजन पनि बिस्तारै अब यो लास्ट लास्टमै होला।
अनि कस्तो लाग्छ त बहिनी यता आउँदा, कस्तो लाग्छ श्रमदान गर्दा?
सबैजनालाई हामीलाई त अब हजुर काम गर्दाखेरि घरमा बस्दा भन्दाखेरि अलिकति अब आफ्नो ठाउँको लागि चाहिँ 1-2 घन्टा पनि टाइम आफूले मिलाएर निकाल्न पाउँदा खुसी लाग्छ होइन। अब एउटा यस्तो नगर प्रमुखमा पाएको छौँ, प्रत्यक्ष रूपमा अब जनतासँग मिलेर काम गर्ने होइन, खुसी लाग्छ।
फ्रेस हुन्छ आफै होइन?
अब यो सायदै विरलै छ क्या, यो कहीँ पनि यस्तो छैन जस्तो धरानमा होइन। खुसी लाग्छ, हामी आफूले आफूलाई भाग्यमानी सम्झिन्छौँ। हाम्रो पुस्ता चाहिँ भाग्यमानी रहेछ यस्तो अब मेयर साहब पाउनु होइन।
हजुर।
अब जनतासँग बसेर जनताको सुख दुःख निहालेर काम गर्ने नगर प्रमुख पाएको छौँ।
अन्त है खुसी फ्रेस हुन्छ होइन बहिनी?
हजुर, बेस्ट अफ the best भनौँ न।
फ्रेस एकदम। सधैँ आउनुहुन्छ है सबै। हाम्रो दिदी त झन् कति मजाले। हावा परिरहेको छ उता चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कको पानी परेको स्कुलै त होला नि। आज तिज स्पेसलमा आएको होला।
नेपाल पुलिस गरेर
ए नेपाल पुलिसको स्टुडेन्ट आज यतै घुमाउनै ल्याएको होला है। के धेरै होइन, अन्त धेरै छैन त, धेरै रहेछ।
आजकल तिनीहरूले ढुङ्गा बोकायो भने नि एकैछिनमा फाल्छ।
यस्तो भिडमा नजाउँ हौ।
तपाईँको म भिडियोमा आएँ नि त।
ठिक छ, एकदम फिक्स हो क्या पुरा।
फिक्स हो,
हामी भनेको यो फोरेन
के को लागि आएको हो?
बढ्ने भयो अरे होइन? बढ्ने हजुर, बढ्ने भयो।
के को लागि आएको आज? कुन स्कुल हो साँच्चै? नेपाल पुलिस। सबै फ्युचर पुलिस हो?
Nepal police.
Nepal police?
Yes.
Yes, 100%। के को लागि आएको हो नानीहरू आज? हेलो अरे। सकेको हो? ए, घुमाउनु मात्र ल्याउनु भएको हो?
हजुर हजुर।
ए, नेपाल पुलिस। नेपाल।